बीबीएस फर्स्ट इयरको इक्जाम तपाईहरुको 30 गतेबाट छ। थाहा छ, सबैलाई थाहा छ 30 गतेबाट इक्जाम छ। तर सुबिसु कहाँ हराइरहेको छ भनेर धेरैले सोचिराख्नु भयो होला हैन। सुबिसु कहीँ पनि हराइरहेको छैन। सुबिसुमा पिओएमको नोट्सहरू प्रोभाइड भइसकेको छ। सुबिसु अगाडि बढिरहेको छ। धेरैलाई थाहा छैन होला। धेरैले टिकटकमा मेसेज गरेर राख्नु भएको छ। उहाँहरूलाई म के रिक्वेस्ट गर्छु भनेपछि टिकटकमा मैले तपाईँहरूलाई मेसेज गर्नु भनेकै छैन। मैले तपाईँहरूलाई हरेक ठाउँमा मेरो नम्बर छ, पर्सनल नम्बर राखेको छु। मैले त्यहाँ एउटा नोटिस पनि दिएको छु कि मलाई भाइबरमा मेसेज गर्नु अर्थात् कल गरेर मात्र ग्रुपमा एक्सेप्ट गर्नु भनेर मैले राखिदिएको छु। तर स्टुडेन्टहरूले नबुझ्या हुन् कि उनीहरूलाई सुबिसु नचाहिया हो कि त्यो चाहिँ म भन्न सक्दैन है। तपाईँहरूको इच्छा हो, तपाईँहरूलाई मन लाग्छ, पढ्न मन लाग्छ, राम्रै पर्सेन्टेज गेन गर्न मन लाग्छ भने चाहिँ तपाईँहरू सुबिसुमा आउन सक्नुहुन्छ। सबैजनालाई welcome छ। मैले केही क्वेसनहरू रेज गरेर आएको छु तपाईँहरूलाई अहिले जोइन हुनुभन्दा अगाडि। कतिले त एटिट्युड देखाइराख्नु भएको छ, त्यो एटिट्युड प्लिज मलाई नदेखाइसी होला होइन, किनभने चाहिँ मैले तपाईँहरूकै भलोको लागि गरिरहेको हो यो च्यानल खोलेर, मेरो लागि केही पनि बेनिफिट छैन है यसमा। त्यसले गर्दा चाहिँ तपाईँहरूलाई इन्ट्रेस्ट छ होइन, म राम्रोसँग पढ्छु, मसँग बुक छैन, मसँग सोल्युसन छैन, मसँग नोट्सहरू छैन भन्ने स्टुडेन्टको लागि चाहिँ एउटा हेल्पको लागि मात्रै यो खोलेको च्यानल सुबिसु हो। आज यहाँसम्म पुगाइदिनु भएको छ, त्यसको पछाडि पनि तपाईँहरू स्टुडेन्टकै हात छ। त्यसमा मैले एटिट्युड मानेर ए म यति चम्किएँ, म यति माथि उक्लिसकेँ, तर अब म यिनीहरूलाई सिकाउँदैन, त्यो होइन। किनभनेपछि केही स्टुडेन्टको म्यासेजले गर्दा तपाईँहरूलाई धेरै एफेक्ट परेको छ है यसपालि चाहिँ। किनभने चाहिँ मैले उहाँहरूलाई केही भनेको पनि थिएन, तर उहाँहरूले त्यस्तो म्यासेज लेख्नुभयो, खै किन लेख्नुभयो त्यो मलाई थाहा पनि छैन। बट उहाँहरूको कारणले गर्दा चाहिँ तपाईँहरूलाई यति धेरै एफेक्ट परिरहेको छ कि त्यो मलाई पनि आफैलाई किन मैले यति गरेर आएको छु भन्ने लाग्छ। तर बट त्यो म्यासेज देख्दाखेरि फेरि सोच्छु कि होइन, यिनीहरूको लागि त यति त गर्नै पर्छ, नत्र यिनीहरू भोलिको दिनमा पनि मलाई के गर्छ, नराम्रै भन्छन्। आज जोइन भयो, आज पढ्यो, तर भोलि आएर फेरि ए सर तपाईँकोमा त नराम्रो छ, तपाईँले पढाएको त केही पनि बुझ्दैन, तपाईँले दिएको नोट्स त इक्जाममै आउँदैन, तपाईँले त पुरै बुकै दिनुहुन्छ। मैले हरेक स्टुडेन्टलाई मसँग जोइन भएर पढेको स्टुडेन्टलाई थाहा होला पनि, उहाँहरू पनि पढ्नै भएको थियो। मैले 30वटा 20वटा क्वेसनहरू दिन्थेँ। सिलेबस हामीले कभर गरेरै पढ्नुपर्छ, किनभने चाहिँ बीबीएस जस्तो अहिलेको लेभलमा चाहिँ कस्तो छ भने चाहिँ स्टुडेन्ट ट्युमा पनि कस्तो क्वेसन हालिरहेको छ भने चाहिँ छानी छानी क्वेसनहरू हालिरहेको छ कि तपाईँहरूलाई आजसम्म नसोधेको क्वेसनहरू तपाईँहरूलाई राखिदिइरहेको छ कि। त्यसले गर्दा चाहिँ हामीले हरेक सिलेबसलाई हामीले कभर गरेर हामीले स्टार्ट गर्छौँ। र मैले हरेक 30वटा 25वटा 40वटा क्वेसनहरू राखेर त्यसरी तपाईँहरूलाई सहज होला, सिरियल वाइज हामीले पढ्दा झन् तपाईँहरूले बेटर अन्डरस्ट्यान्डिङ हुन सक्नुहुन्छ भनेर त्यसरी मैले क्वेसन दिएको। हामीले चाहिँ मैले अगाडिदेखि नै भनेर आउँछु तपाईँहरूलाई सिलेबस हामी कभर गरेरै पढ्छौँ, एउटा पनि सिलेबस छोड्दैनौँ। किनभने चाहिँ आज मैले एउटा सिलेबस छोडेर पढाउन थालेँ भने भोलिको दिनमा कस्तो हुन्छ भने चाहिँ त्यही सिलेबसबाट आयो भने क्वेसन के भन्नुहुन्छ तपाईँहरूले, ए यसले यस्तो भयो उस्तो भयो, यसले क्वेसन आएन भन्नुहुन्छ कि। त्यसले गर्दा चाहिँ हामीले हरेक सिलेबस कभर गर्नुपर्छ। सुरुमा स्टडी गर्दाखेरि सबै सिलेबस हामीले कभर गर्नुपर्छ। र दुईवटा कुरा हामीले मेन इम्पोर्टेन्ट कुरा भनेको एउटा मोडल क्वेसनलाई हामीले फोकस गरेर अगाडि बढ्नुपर्छ। किनभने चाहिँ हाम्रो इक्जाममा सोध्ने भनेको मोडल क्वेसनको प्याटर्नमा हामीलाई क्वेसन सोध्छ, त्यसले गर्दा हामीले मोडल क्वेसन छोड्नै भएन। मोडल क्वेसन हामीले सबै डिस्कस गर्नुपर्छ, मोडल क्वेसनमा सोधेको क्वेसनहरू। त्यसपछि अर्को कुरा भनेको पास्टमा आएको क्वेसनहरूलाई हामीले डिस्कस गर्नुपर्छ। र त्यसपछि हामीले अपकमिङ इक्जाममा आउन सक्ने टपिकहरू के के छ, जस्तै पास्टमा एकचोटि सोधिसकेको टपिक अब नसोधेको टपिक के के छ च्याप्टरमा, त्यो च्याप्टरहरूलाई हामीले फोकस गर्नुपर्छ। र मैले भने हरेक स्टुडेन्टलाई, मसँग जति स्टुडेन्ट अहिले जोइन हुनुभएको छ बीबीएस फर्स्ट इयरको पिओएम ग्रुपमा हुनुहुन्छ, उहाँहरू 70-80 जना जति हुनुहुन्छ। मैले छानेरै स्टुडेन्ट अहिले राखेको छु। मैले हरेक स्टुडेन्टलाई इन्डिभिजुअली मैले क्वेसन रेज गरेर सोधेर पहिला अनि त्यसपछि मैले उहाँहरूलाई चाहिँ जोइन गरिरहेको छु है। र जतिजना स्टुडेन्ट हुनुहुन्छ उहाँहरूलाई चाहिँ लाग्छ होला कि सुबिसुमा जुन नोट्स हामीले पढिरहेको छौँ त्यो धेरै इजी छ, किनभने चाहिँ हामीले इजी वेले नोट्सहरू पढ्ने हो, हामीलाई धेरै गाह्रो होइन। हामीले कुन कुरा हामीले इक्जाममा लेख्न सक्छौँ त्यो कुरालाई मात्रै हामीले फोकस गरेर पढ्ने हो है। मैले तपाईँहरूलाई आज कन्सेप्ट लेखाएँ, जबरजस्ती मानौँ इन्ट्रोडक्सन म्यानेजमेन्टको बारेमा छ भने चाहिँ तपाईँलाई मैले आज कन्सेप्ट लेखाएँ एक पेज, भोलि डेफिनेसन लेखाएँ एक पेज, त्यसपछि हामीले कन्क्लुजन एक पेज लेख्यो भने चाहिँ तपाईँहरूले भोलि त्यो कुरा लेख्न सक्नुहुन्छ त इक्जाममा? सक्नुहुन्न नि त। हामीलाई त सोध्ने भनेको 2 मार्क्स अर्थात् 3 मार्क्समा लङ क्वेसनमा जोडेर सोध्ने क्वेसन हो नि त त्यो म्यानेजमेन्ट, इन्ट्रोडक्सन म्यानेजमेन्ट अर्थात् तपाईँलाई प्रोसेस अफ म्यानेजमेन्ट त्यस्तो 10 मार्क्समा सोध्ने डेफिनेसन टाइपको क्वेसनहरू सोध्यो भने 2 मार्क्स अर्थात् 3 मार्क्सको लागि बढी इम्पोर्टेन्ट हुन्छ। त्यसले गर्दा हामीले 2 मार्क्समा कति लेख्दाखेरि 2मा 2 पाउँछौँ, 3 मार्क्समा कति लेख्दाखेरि 3मा 3 पाउँछौँ भनेर त्यो वेमा हामी गइरहेको छौँ के।
त्यो चाहिँ सुबिसु एजुकेसनले सिकाउने हो है। तपाईँहरूलाई धेरै लेखाएर धेरै कुरा यहाँ अहिले दिएर भोलिको दिनमा तपाईँले लेख्ने कति हो, थोरै लेख्ने हो। त्यसले गर्दा हामीले लिमिटेसन राख्छौँ, कति एन्सर लेख्दा हामीलाई बेनिफिट हुन्छ र कति एन्सर लेख्दाखेरि चाहिँ हामीले टाइम म्यानेज गर्न सक्छौँ भन्ने कुराहरू सबै कुराहरू सुबिसुमा सिकाउँछ है। त्यसले गर्दा चाहिँ मैले अर्को कुरा के सिकाउँछु भने चाहिँ हामी आफैमा इन्डिपेन्डेन्ट हुन सिकाउँ है। हामी अहिलेदेखि नै तपाईँहरूले ब्याचलर फर्स्ट इयरदेखि नै ट्युसनको डिपेन्डमा भएर बाहिर पढ्नुहुन्छ, पैसा तिरेर पढ्नुहुन्छ भने चाहिँ तपाईँ 4 वर्ष नै त्यो डिपेन्डमा बस्नुहुन्छ कि। तर आज तपाईँ इन्डिपेन्डेन्ट हुनु, आज चाहिँ म होइन यस्तो जब क्वेसन छ म हेर्छु, म प्र्याक्टिस गर्छु आफैले भनेर प्र्याक्टिस गर्नुहोस् त, कसैमाथि डिपेन्ड हुनै पर्दैन कि तपाईँहरू। मैले त एउटा तपाईँहरूलाई गाइडलाइन्स दिने मात्रै हो, तपाईँहरू यस्तो गर्नुहोस् है, यस्तो होइन है, यो गर्नुहोस्, यहाँ यस्तो क्वेसन आउन सक्छ है, यो च्याप्टरबाट यस्तो क्वेसन बढी सोध्न सक्छ है, यो क्वेसन प्र्याक्टिस गर्नुहोस् है, यदि आएन भने चाहिँ कसरी लेख्ने सर भनेर सोध्न सक्नुहुन्छ, सर यसरी लेख्दाखेरि ठिक हुन्छ कि नै त्यो देखाउन सक्नुहुन्छ। त्यो कुराहरूलाई मैले करेक्सन गर्ने हो, त्यो बाटो चाहिँ मैले तपाईँहरूलाई देखाइदिने हो कि तपाईँहरू हिँड्ने त तपाईँहरू हो नि त त्यो बाटो। त्यसले गर्दा चाहिँ मेरो भनाइ चाहिँ के हो भनेपछि तपाईँभित्र सबै स्टुडेन्ट इक्वल्ली ट्यालेन्टेड हुनुहुन्छ, कोही पनि कमी हुनुहुन्न तपाईँहरू, चाहे टपर होस् चाहे फेलर नै होस्, सबैको दिमाग एउटै हो। तर युटिलाइजेसन कसरी गर्ने भन्ने कुरामा मात्रै तपाईँहरूमा तलमाथि परेको हो कि। टपरले के गर्छ, अलि एनालिटिकल टाइपले उसले के गर्छ, अगाडि बढिहाल्छ, उसको इन्टेलिजेन्स हुन्छ, उसले छोटो समयमा उसले क्याप्चर गर्छ कि दिमागमा। तर लुजर के हुन्छ, विकनेस उसको के छ भने चाहिँ म सक्दैन भनेर ऊ पछाडि नै पर्छ कि, यहाँ म त सक्दै सक्दैन भने त्यो होइन नि त। तपाईँहरू सक्नुहुन्छ, every student can do it है। तपाईँहरू सबैजना एउटा क्यापेबल हुनुहुन्छ, तपाईँहरूले पढ्ने काम मात्रै हो। अझै सुबिसुमा त आएपछि तपाईँहरूले क्वेसनहरू सबै फोटो राखिदिरहेको हुन्छ, प्र्याक्टिस गर्नुहोस्, नआएको क्वेसन हेरेर बुझेन भने चाहिँ करेक्सन लाएर मलाई सोध्न सक्नुहुन्छ, त्यो कुराहरूलाई म सिकाइदिन्छु। अनि थ्योरी क्वेसनहरूमा जस्तै केही क्वेसनहरू एनालिटिकल टाइपको क्वेसनहरू तपाईँले कहीँ भेट्नुभयो, अरू बुक रिफर गरेर राख्नुहुन्छ भने सर यसलाई कसरी लेख्ने त्यो कुराहरू सोध्नुहुन्छ भने सबै कुरा मैले प्रोभाइड गरिदिने हो कि। तर यति गर्दा गर्दा पनि मलाई तपाईँहरूले ए यसले दिएको क्वेसन आउँदैन, यसले त बुकै दिन्छ भनेर त्यस्तो कुराहरू गर्नुहुन्छ, त्यो सुन्दाखेरि चाहिँ अलि नराम्रै लाग्छ कि। मैले त तपाईँहरू एउटा स्टुडेन्ट हुनुहुन्छ, तपाईँहरू स्टुडेन्टलाई सबैलाई हेल्प होस् भनेर सुबिसु आज कति मान्छेसँग के हुन्छ पैसा हुँदैन, उहाँहरूलाई चाहिँ मैले जस्ट ल पढ्नुहोस् है भनेर तपाईँहरूलाई के गरेर नोट्सहरू दिइरहेको कि, नत्र भने त मलाई तपाईँहरूलाई नोट्स दिनुपर्ने कुनै जरुरत थियो? मलाई रात दिन तपाईँहरू सुतिरहेको बेला म आफू उठेर पनि नोट्सहरू बनाइरहेको हुन्छु, त्यो कुनै जरुरत थियो तपाईँहरूलाई दिनुपर्ने? थिएन नि त। तर पनि मैले के सोध्छु भने चाहिँ होइन, सुबिसुलाई एउटा ट्रस्ट गरेर आउनु भएको छ भने चाहिँ किन नदिने, किन पास नगराउने, किन उहाँहरूलाई राम्रो रिजल्ट राम्रो पर्सेन्टेज ल्याएर उहाँहरूको सर्टिफिकेट राम्रो पर्सेन्टेज ल्याएर पास आउट किन नगराउने, त्यो सोचेर मैले तपाईँहरूलाई गरिदिएको हो कि। नत्र भने त मलाई तपाईँहरूसँग गर्नुपर्ने कुनै जरुरतै छैन। मैले तपाईँहरूलाई फ्रीमा पढाइरहेको हो, फ्रीमा एजुकेसन दिइरहेको हो, फ्रीमा नोट्स दिइरहेको छु, फ्रीमा इम्पोर्टेन्ट कुराहरू दिइरहेको छु, यस्तो नगर्नुहोस् भनेर सम्झाइरहेको छु, यस्तो मिस्टेक हुनसक्छ इक्जाममा, त्यो कुराहरू सबै कुराहरू प्रोभाइड गरिदिइरहेको छु भने चाहिँ त्यसलाई त चुपचाप लागेर तपाईँहरूले लिने हो, सिक्ने हो है। यस्तो यस्तो कुराहरू सिकाउँ न त है, हामीले के कुरा इक्जाममा गल्ती गर्न सक्छौँ त्यो कुरा सिकाउँ न त उहाँबाट, उहाँले त इक्जाम दिइसक्नुभयो, उहाँले गरेको गल्ती हामीले नदोहोऱ्याउँ भनेर त्यो कुराहरू सिक्न छोडेर तपाईँहरू कुरा काट्न थाल्नुहुन्छ, त्यो राम्रो होइन के, बुझ्नु भएन? मैले भने नि, मैले जुन क्वेसन राखिदिन्छु त्यो क्वेसन सबै ग्रुपहरूमा, कलेजहरूको ग्रुपहरूमा, बाहिर फेसबुक ग्रुपहरूमा कहाँ कहाँ पब्लिस भइरहेको हुन्छ कि आफ्नो नाम राखेर। अनि अब भन्नुहोस् न, अनि त्यसले गर्दा चाहिँ होइन त्यो पब्लिस गरोस्, अरूले के गरोस्, त्यो मेरै नाम चम्किने हो, त्योसँग मलाई सरकार भएन। तर म हजुरहरूलाई के भन्छु भने चाहिँ राम्रोसँग पढ्नुहोस्, त्यस्तो गाह्रो केही पनि छैन। यदि इन्ट्रेस्ट लाग्छ, मनैदेखि जोइन हुन मन लाग्छ भने चाहिँ म सबैलाई जोइन गराइदिन्छु। अझै पनि मलाई त्यस्तो धेरै मन त दुखेको छैन होइन, ठिकै छ, मन दुख्छ अलिअलि, तर पनि म सबलाई जोइन गराइदिन्छु, केही छैन। तर एटलिस्ट एउटा लिमिटेसनमा बसिदिनुहोस्, एउटा लिमिटेसनमा पढिदिनुहोस्, एउटा सुबिसुको पनि अलिकता रुल्स एन्ड रेगुलेसनलाई फलो गरिदिनुहोस्। म त त्यति मात्र भन्न चाहन्छु नि त। हामी एउटा फ्यामिली जस्तो भएर पढौँ के, बाहिरको मान्छेले आँखै नलाउन सकोस् के, एउटा सेरोफेरो भएर पढेपछि हामी के गर्न सक्छौँ, कसैले पनि केही भन्न सक्दैन। त्यसले गर्दा चाहिँ सबैजना सुबिसु एजुकेसनलाई राम्रो मान्नुहुन्छ भने चाहिँ आउनुहोस्, म तपाईँहरूलाई जोइन गराइदिन्छु। अब नेगेटिभ वेले लिनुहुन्छ भने चाहिँ म त्यसमा केही पनि भन्न सक्दैन कसैलाई पनि। र राम्रोसँग पढ्नुहोस्। हामीले पिओएमको सब्जेक्ट अगाडि बढिसकेको छ, आज साँझसम्म हामीले यो सब्जेक्ट सबै सकाइसक्छौँ र त्यसपछि भोलिको दिनमा हामीले म्याक्रो अर्थात् माइक्रो इकोनोमिक्स फर बिजनेसको बारेमा हामी डिस्कस गर्नेछौँ भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। र ह्याप्पी रहनुहोस्, सधैँ खुसी रहनुहोस् र आमा बुवालाई सधैँ आफ्नो केयर गर्नुहोस् र आफ्नो आमा बुवाको पनि धेरै केयर गर्नुहोला भन्दै have a good day, take care, bye bye भन्न चाहन्छु। स्माइल है, सधैँ स्माइल हुनुहोस्, खुसी हुनुहोस्, अरू त के भन्न सक्छु। ओके, ल ठिक छ, बाई बाई, टेक केयर।